आज ड्युटी थियो, खै गयो कि गएन हेर्नु पर्यो। हजुर दाइ के भयो? ड्युटी जानु भएन क्या? के भयो दाइ? के भयो, बिरामी पऱ्यो क्या? ए उठ्नु न उठ्नु, क्लिनिक जानु पऱ्यो त अब, यस्तो बिरामी पऱ्यो कहाँ? दाइ बिरामी पऱ्यो, त्यसको लागि औषधि बनाउनु पऱ्यो। दाइ बिरामी हो, खाना बनाउनु पऱ्यो, खाना बनाएर दाइ 5 महिनादेखि के पैसा पठाउनु भएन, के कस्तो छ, के समस्या छ कि?
के गर्ने भाइ, यो महिना हल्को प्रब्लम भयो घरमा पनि, 2.5 लाख जति चाहियो अरे। अब पैसा 2.5 लाख भनेको, 2.5 लाख भनेको यहाँ त पैसा पनि पुगेको छैन। अब अलि बढी घरमा खर्च पानी पठाउनु पर्यो तिमीलाई जति गरेर पैसा पनि उति पुगेन भाइ। 9,000 मात्रै सिधै यो महिना कमाइ काट्यो कम्पनीमा। बरु तिमीसँग छ भने 3,000 सापट दिनु भाइ, म अर्को महिना जसो पनि दिन्छु।
ए म पनि पैसै लगाउन गइरहेको थिएँ, अब तपाईँको समस्या छ भने ल्याउनु त, तपाईँ चलाउनु यो महिना, अब अर्को महिना म पैसा हालिदिन्छु घर, घर यति खाँचो छैन पैसाको। ल्याउनु त छ, म भर्खर पैसा लगाउन गइरहेको थिएँ।
ल धेरै धेरै धन्यवाद भाइ।
हस्, यही पैसा हो, यो 3000 हो, हालिदिनु।
ल धन्यवाद भाइ। ए ड्युटीबाट आएर पैसा लगाउनु।
हेलो सम्झी।
हेलो हजुर सम्धि, को बोल्नु?
ए म रामदेव चौधरी।
ए के भयो? सम्धि भन्नु।
ए मलाई एउटा टी सर्ट चाहिएको थियो।
ए हुन्छ हुन्छ, रुमबाट लिनु न, त्यहाँ भाइ होला लिनु।
दाइ, मलाई निको दाइले ऊ भेटिदिनु पठाउनु भएको थियो।
ए एकैछिन म सोध्छु फोन गरेर। हेलो हेलो दाइ, एउटा रामदेव चौधरी रुममा आएको छ, त्यो टी सर्ट खोइ कहाँ राख्नुभयो?
हजुर।
टी सर्ट लिन आएको छ,
ए भित्र होला, भित्र लिनु दिउँ भन्नु।
रुमभित्र छ।
ए हस् हस्। ए ल ल, लिएँ दाइ।
यही हो। ल ल।
मोज भयो अब।
ए भाइ, चाबी कसले खोलेको?
हजुर, ओ तपाईँले मान्छेलाई पठाउनु भएको थियो नि, के चौधरी,
पैसा। ए भाइ, यसले त पैसा लगेर गएछ। ए बाबा, पैसा लिएर गएछ। 12,000 घरमा सबैजना।
तपाईँ आफैले भन्नुभएको थियो कि कपडा लिन
मैले कपडा भनेर मैले पैसा चोरेछ।
मान्छे।
ए बाबा।
ए म पनि त अब खाना पकाउँदै थियो किचनमा, अब हेरेन भित्र।
भिडियो यो सत्य घटना अनुसारले घटेको हो। हाल मलेसियाबाट म हुँदाखेरिको यस भिडियोबाट तपाईँहरूले केही सिकोस् भनेर तपाईँहरूलाई हल्को सतर्क भयो, विदेशमा तपाईँ पनि यस्तै पढ्न सकिन्छ भनेर उदाहरण मात्र दिएको यस भिडियोबाट तपाईँहरूलाई। आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सक्दो आफ्ना साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, जति नै विदेशमा हुनुहुन्छ उहाँलाई।